Hello everyone, hello and namaste, welcome or welcome back to my channel again. म हुँ हजुरहरूकै आफ्नै प्यारी कमला खड्का। अनि म लाइट बालेर किन बोलिरहेको छु भने अँध्यारो छ, त्यही भएर। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म नि एकदम ठिक छु। अनि सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे। अब हामी त भ्यालेन्टाइन डे मनाइन्न, हामी त शिवरात्रि मनाउने मान्छे हो अरे क्या नि। अब म र भाउजू चाहिँ जानेवाला छौँ कहाँ त, बारीमा। किन भन्दा आलु खन्नलाई। आज हाम्रो बारीमा आलु खन्ने हो, त्यही भएर हामी जानेवाला छौँ त। अब के हुन्छ कसो हुन्छ हेर्दै गर्नुहोला। गाइस, म चाहिँ यहाँ बारीमा आएको छु। अनि किन सुस्त बोलेको भन्दा मेरो मुखमा छुर्पी छ, त्यही भएर। अब चाहिँ हामी आलु खन्ने, आलु खन्न आएको हामीहरू चाहिँ। यो चाहिँ हाम्रो बारी हो। म र भाउजू चाहिँ आएको बारीमा आलु खन्न। मम्मीहरूले खनिसक्नु भयो जस्तो छ आधा। हाम्रो तरकारी बाली। यो चाहिँ हो हाम्रो आलु बारी। हेर्नुहोस् कति धेरै फुल आयो मम्मीले। यो बारीमा पनि थियो, यो बारीको खनेर सक्यो। मम्मी, यही एउटा बारीको मात्र हो अब।
म त आउँदैन। बिर्काले हेरी चाहिँ अघिल्तिर नल्याइकन गाडी।
आलु खन्नलाई मम्मी, आमाहरू।
आमाहरू त हाजिर भइरहन्छ। हाजिर त भइहाल्छ नि घर।
कति आलु आउला त यो पालि हो क्या? कति राम्रो देखियो टक्क लाग्यो।
आलु खन्न लागेको दाइ।
देख्दै हुनुहुन्छ यहाँ आलु।
फलेकै हो नि यत्तिको आलु। नफलेको भन्न मिल्दैन। मिल्दैन। सरस्वतीले बास नगर्ला नि फेरि छैन भन्ने अन्त होइन दाइ?
हो, छ भन्नुपर्छ। त्यो भएर हामी आलु टन्नै निकाल्नेवाला छौँ। कति केजी आउला भन्ने उ छ मम्मी तपाईँलाई? ल है साथीहरू, हाम्रो बारीमा आलु खन्दैछौँ। आलु चाहिएमा लिन आउनुहोला, मालेपाटन झौरी खेत। होइन मम्मी? त्यही हो, आलु चाहियो भने सबैजना आउनुहोला। हामी चाहिँ बारीमा आइसक्यौँ।
बारीमा त्यो फोटो खिच्न आएको कि गर्न आएको?
आलु खन्ने बानामा आएको म चाहिँ, आलु खन्ने हो। मैले यहाँ आलु देख्दैछु, अब खन्छु म। बुटो उक्काउन मिल्दैन यत्तिकै जुरुक जुरुक। आउनुहुन्छ अरे सामानि। आलु खन्न आएको है साथीहरू म चाहिँ। अब कति आउँछ त हाम्रो बारीमा आलु? पोहोर चाहिँ डेन्जरै आएको थियो है मम्मी हाम्रो बारीमा आलु। हामीले पोहोर त कतिवटा गरा लगाएको थियौँ।
आँसीको त गर्न एउटा गरा लगाएको।
हाम्रो बारीमा फेरि आलुको कमी हुन्न है हाम्रो घर चाहिँ। म नि खन्छु, म नि देखेको छु यहाँ आलु, म नि खन्छु। तर पोहोर चाहिँ कस्तो ठुल्ठुलो आलु थियो अहिले त।
ठिकै छन्।
खै त।
धेरै ठुलो नै होइन, धेरै ठुला पनि छैनन्, साना पनि छैनन्, ठिकै छन् आलु। पोहोर त कोही त बडा बडा थिए, अहिले एक नास्ता छन्।
हेर्नु है साथीहरू आलु। Happy Valentine day.
कहाँ खोदलेर फालेको?
यसरी त हो नि आलु खन्ने भनेको।
बापरे।
एउटा उसमा बुटा कति रहेछ नि हेरेको का।
खै भाउजू खै? ऊ आउँदैछ। पिर्का लिएर आउनु भन्नु न। पिर्का लैजाऊ रे।
साथीहरू अरूले भ्यालेन्टाइन डे मनाउँदैछन् होला, हामी चाहिँ यहाँ आलु खन्दैछौँ है बारीमा।
उताको आएको भए
रमाइलो छ, रमाइलो छ। हाम्रो बारीमा कति आलु आउँछ म देखाउँछु अहिले। हेर्नुहोस् यसरी खोदाल्यो भने आउँछ कि आलु। आलु चाहिएमा लिन आउनु होला।
फेरि छमाले खनी के अरे?
खै।
पछि लाग्छ जाऊ जाऊ बाबु, घाँस फेक्यो नि केही हुन्न, केही हुन्न।
होइन कति सानो सानो आउँछन् रो मैले खन्ने उमा त यहाँ त यहाँ यस्तो यस्तो हुनु नि यत्रो। सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे। शनिबार त इमर्जेन्सी बाहेक खुल्दैन। गाइस आलु हेर्नुहोस् है, आलु। आलु थुपारे हामीले, अझ यत्रो खन्न बाँकी छ। मजा आइरहेको छ साथीहरू आलु खन्नलाई चाहिँ। गाइस हाम्रो आलु चाहिँ कति केजी छ होला यहाँ। म चाहिँ आलु देखाउँदै हिँडिरहेको छु। अब यो सबै एक ठाउँमा थुपार्नै बाँकी छ, आधा खनियो आधा बाँकी छ। यस्तो ठुलो ठुलो आलु छ। हाम्रो यहाँ मम्मी भाउजू अरू उता ऊ सब आलु खन्दैछन्। है हाम्रो चाहिँ यहाँ आलु जोख्ने कार्यक्रम भइरहेछ। कोहीले 10 किलो लाने भन्दै हुनुहुन्छ, कोहीले 20 किलो भन्दै हुनुहुन्छ आलु। अँ तिन। गाइस मैले हिजो तपाईँहरूले देखिसक्नु होइन, मैले चाहिँ के भन्छ अरे हामी आलु खन्न गएको थियौँ नि त होइन। आलु खनेर अनि परै थाकेको थियौँ कि त्यो आलुको बारीबाट घर ल्याउँदा ओहोर दोहोरो गर्दा होइन, अनि ओभर थाकेको थियौँ। अनि मैले बेलुका भिडियो उनी गर्न बिर्सेछु, क्लोज गर्नै बिर्सेछु। अनि अहिले कन्टिन्यू गर्दैछु होइन। अनि भिडियो चाहिँ हजुरहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, कस्तो लाग्छ के लाग्छ भन्नु होला। अनि अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching. Bye bye. अरू अरू भ्लग पनि छिटै छिटै आउँदैछ, यसको लागि स्टे ट्युन साथीहरू। बाई।